के तपाईँ आफ्नो घटस्थापना गर्न तयार हुनुहुन्छ? हामीले मन्दिरमा घटस्थापना गरेका देख्यौँ, हामी आफूले पनि गऱ्यौँ होला। तर आज अर्को एउटा घटस्थापनाको कुरा गर्दैछु म, जुन घटस्थापनाले तपाईलाई सबै दुःखबाट मुक्त गरिदिन्छ र दुर्गा माताको जुन मूल मर्म हो त्यो मर्मलाई तपाईमा स्थापित गरिदिन्छ। अब पारम्परिक तरिकाले घटस्थापना गर्ने त तपाईँ गरि नै हाल्नुहुन्छ, त्यसको बारेमा केही धेरै भन्नै पर्दैन। तर वास्तवमा आफ्नो घटस्थापना के हो, कसरी गर्ने, किन गर्ने, कहिले गर्ने, यसको थोरै हामी खोज तलासी गरौँ। घटको अर्थ हुन्छ कुम्भ या भाँडो, गाग्री, घैला। त्यो स्थापना गर्नु, त्यो गाग्री या कुम्भो वा घैला व्यक्ति स्वयं हो। व्यक्ति त्यहाँ बस्न नसकेर उसको ठाउँमा अर्को गाग्री लगाएर राखिदिएको हो कि तिमी ऊर्जा यो गाग्रीमा भर। ब्रह्माण्ड वा प्रकृति वा देवीलाई भनिरहेका छौँ कि तिमी ऊर्जा चाहिँ यो गाग्रीमा भर। त्यसलाई फरक गरौँ न, आफूलाई स्थापना गरौँ अनि भनौँ कि ऊर्जा ममा भर। हामीले गाग्रीमा ऊर्जा भरेर त्यो पानीले सेचन गर्ने, अभिषेक गर्ने, त्यसपछि प्रसाद खाने गर्थ्यौँ। तर आफूमा त्यो ऊर्जा भरेपछि पुरा जीवन नै प्रसाद बन्नेछ, तपाईँको लागि मात्रै होइन, अरूका लागि पनि। त्यसकारणले घटस्थापना हो स्थिर रहनु, स्थिर रहन सिक्नु, जुन संसारमा सबभन्दा गाह्रो छ। त्यो कुनै दिव्य शक्तिको अगाडि आफूलाई स्थिर राख्नु। जब म आफूलाई स्थिर राख्छु, हेर्नुहोस् त, भित्र मन चाहिँ के छ, मन असाध्यै चञ्चल छ, त्यही भएर जल राखियो। जल पनि त चञ्चल छ, जबसम्म कुम्भ स्थिर हुँदैन तबसम्म जल स्थिर हुँदैन। त्यसै गरी जबसम्म शरीरलाई स्थिर राख्न सकिँदैन तबसम्म शरीरभित्रको मन कसरी स्थिर हुन्छ त? मन र जल एउटै हो, कुम्भ र शरीर एउटै हो। वास्तवमा आफ्नो शरीरलाई स्थिर गराउने र भित्रको मनलाई स्थिर गराउने विज्ञान हो यो। यसको फाइदा लिन चाहनुहुन्छ भने अरू त हामी गरि नै रहेका छौँ। त अब आज घटस्थापनाका दिन आफूलाई स्थिर राख्नुहोस्। भन्नुहोस्, यो एक घन्टा म चल्दिनँ, म स्थिर हुन्छु अब। र ख्याल गर्नुभएको छ, त्यो गाग्री हल्लिराख्यो भने भित्रको जल नहल्ले पनि आफै हल्लिन्छ। त्यो जलको आफ्नो बल हुँदैन, जल चाहेर कहीँ जाँदैन, जलले चाहेर हल्लिँदैन। गाग्री हल्लियो भने जल हल्लिन्छ। कि तपाईँले कुनै दिन देख्नु भएको छ कि गाग्री राखेको थियो, गाग्री चाहिँ स्थिर छ, जल चाहिँ हल्लिएको छ? हाम्रा ऋषिहरूले कति गूढ कुरा, कति महत्त्वपूर्ण कुरा पत्ता लगाए होला कि गाग्री नहल्लिकन जल हल्लिँदैन। यसको अर्थ शरीरलाई स्थिर बनाऊ। र शरीरलाई स्थिर कतिखेर कसरी बनाउने? 16 श्राद्धको त्यो पुरै तपस्याको प्रक्रिया र एउटा उत्सवको माहौल, भित्र खुसी, चारैतिर खुसियालीको अनुभव गर्नुहोस्। पहिले यसै गर्न सक्नुहुन्न, पहिले तपस्या अनि खुसी। 16 श्राद्ध यानि तपस्या। तपस्या भनेको के हो? एकदम हलुका हुन दिने शरीरलाई, एक छाक खाऊ, घाम हुँदै खाऊ, बाहिरको कुरा नखाऊ, सात्विक भोजन सेवन गर। शरीरलाई पुरै तपस्याको भावले लग्यो भने बल्ल शरीर स्थिर हुन्छ। अहिले शरीर यति चञ्चल छ, जे मन लाग्यो त्यही शरीरमा हालेको छ। शरीर कसरी स्थिर हुन सक्छ त्यो सोचेकै छैन, सोधेकै छैन शरीरलाई। त्यही भएर ऋषिहरूले भने 16 श्राद्धको बहानामा शरीरलाई त्यो भोजन मात्रै देऊ जुन भोजनले शरीर स्थिर रहन सिकोस्। टक्क रोकियो स्थिर, शरीर स्थिर भयो।
र स्थिर त जडतापूर्वक हुन पनि सक्छ। मलाई कसैले बाँधिदियो त्यो पनि म स्थिर हुन्छु। जबरजस्ती म यसरी बसेँ जबरजस्ती त्यो पनि स्थिर हुन्छ। तर यसरी भएन। उत्सवको माहौल, उत्सवको माहौल। त्यही भएर महर्षि पतञ्जलि भन्नुहुन्छ स्थिर सुखम आसनम। स्थिर पनि हौ, सुख पनि हौ। स्थिरताका लागि सोह्र श्राद्धको प्रक्रिया र सुखका लागि दसैँ आयो, माहौल, उत्सव अनि घटस्थापना। अब बस्यो ध्यानमा, अब बस्यो समाधिमा। अब शरीरको पवित्रता र मनको खुसी, मनको ऊर्जा, यी दुईटा पूर्व शर्त हुन् घटस्थापनाका लागि। अटक्क बस्नुभयो, स्थिर रहनुभयो, मनलाई कहीँ जान दिनु भएन। मनलाई जान नदिनु भनेको के हो? शरीर त तपाईँले स्थिर बनाएर राख्नुभयो होला, एक घन्टासम्म बस्न सक्ने हुनुभयो होला, तर मनलाई के गर्नुहुन्छ अब? अब मनलाई के गर्ने त्यसको पुरै विज्ञान छ। देवीको नाम के हो? घटस्थापना की देवीको नाम शैलपुत्री। शैल भनेको मेरुदण्ड पर्वत, यसकी पुत्री भनेको मूलाधार चक्रको ध्यानमा जानुस्। प्रथमम शैलपुत्री यानि मूलाधार चक्रको ध्यानमा जाने, मेरुदण्डको सबभन्दा तल्लो भाग जसलाई मूलाधार भनिन्छ, बन्द आँखाले स्थिर भएर त्यतातिर ध्यान लैजाने। यदि मन स्थिर छैन भने मनमा जे आयो त्यतैतिर ध्यान जान्छ। मनमा तपाईको छोरा आयो भने ध्यान छोराले चोरेर लैजान्छ। मनमा राजनीतिका विषयहरू आयो भने राजनीतिले मन चोरेर लैजान्छ। मनमा पैसा छ भने लोभले मन चोरेर लैजान्छ। मनमा यौन वासना छ भने त्यो वासनाले मन चोरेर लैजान्छ। तपाईँ घटस्थापना गर्नै सक्नुहुन्न। अठक्क बस्नुभयो र पुरै ध्यान मेरुदण्डको सबभन्दा तल्लो भागमा शैलपुत्रीमा लैजानुभयो। त्यो मेरुदण्डकी पुत्री त्यहाँ लैजानुभयो। बडो पवित्र। त्यो अङ्ग्रेजीमा भन्यो भने यो साक्रम जुन छ तलको मेरो यो मेरुदण्डको तल्लो भाग, त्यसको वरिपरि रहेको यो हड्डीको संस्थान, यो जुन स्याक्रम छ, अनि यससँग जोडिएका नाडीहरू, सुषुम्ना नाडी जोडिएको छ मूलाधारसँग भित्रबाट। यो शरीर जसरी बसेको छ नि, मेरो शरीर हेर्नुहोस् त, म यसरी टक्क सिधा बसेको छु र तलपट्टि यो फैलिएको छ। यही हो शिवलिङ्ग। माथि शिवलिङ्गको माथिको भाग, तल योनि भाग। योनि भाग भनेको यो हो, यो शिवलिङ्गको भाग एउटै हो नि साधनाहरू। अब त्यहाँ बस्नुभयो, कहीँ चलेको छैन, शिवलिङ्गमा पुरै स्थिर छ र त्यो कालो रङको छ। कालो रङ यानि आफूभित्रको रहस्यमा त्यो नदेखेको संसारभित्र जानुहोस्। किन कालो रङ बनाइयो त शिवलिङ्गलाई? सेतो रङ त छैन, शालिग्राम पनि कालै रङको छ। कहिलेकाहीँ सेतो रङको बनाइन्छ, तर मूलत कालो। कालो यानि आफूभित्र अहिलेसम्म अनुभवमा नआएका कुरा खोतल्न थाल्नुहोस्। जे अनुभवमा आयो त्यो सेतो रङ हो, जे अनुभवमा आएको छैन त्यो कालो रङ हो। त्यही भएर काली माता, त्यही भएर भगवान कृष्ण कालो रङको यी बिम्बहरू बनाइए। काली माता भनेको के हो? मेरो त्यो भाग जुन मैले आजसम्म आफूले पनि देखेको छैन, म भित्र छ नि त। यी दुःखहरू कहाँबाट आए भित्रका? यो खुसी कहाँबाट आउँछ? यी मेरो शरीर, यो मेरो पुरै शरीर कसरी चल्छ? म भित्र परमात्मा र प्रकृति कसरी मिलेर बस्छन्?
प्रकृति बडो चलायमान हुन्छन्, परमात्मा स्थिर हुन्छ। त्यो स्थिर र चलायमान सँगै मिलेर कसरी बसे होला? घटस्थापनाको त्यो बिम्ब। यो पुरै अन्धकारमा छ, यो रहस्यमा छ, यो मिस्ट्री हो। आफू अन्तर्तमको रहस्यमा प्रवेश गर्नु नै काली मातामा प्रवेश गर्नु। त्यही भएर घटस्थापनाका 3 दिनलाई, पहिलो, दोस्रो र तेस्रो, यी 3 दिनलाई महाकालीको उपासना भनिन्छ। अब प्रारम्भ भयो यहाँबाट। महाकाली भनेको व्यक्तिगत क्षेत्र, पर्सनल डोमेन, जहाँभित्र अथाह शक्ति, अथाह बल, अथाह ऊर्जा लुकेको छ। तर यो एकदमै पाशविक वृत्तिले पनि भरिएको छ। पहिलो 3वटा चक्रहरू पशुका जस्तै हुन्छ, एकदमै जङ्गली, वाइल्ड। तर तपाईँ जब घटस्थापना गर्नुहुन्छ, ती पाशविक वृत्तिहरू जागेको तपाईँ अनुभव गर्नुहुन्छ, तर तीप्रति सजग हुन थाल्नुहुन्छ। तपाईँ ती सबैलाई उठ्न दिनुहुन्छ, आफू स्थिर भएर हेरिराख्नुहुन्छ। कुनै कारणले हावा चलेर त्यो घटभित्रको पानी चल्यो भने पनि घट हल्लिँदैन, घट स्थिर हुन्छ। अब आफूलाई स्थिर राख्नुहोस्। यो स्थिरता बुझ्नुभयो भने यसको विज्ञान बुझ्नुभयो, होइन भने हजारौँ जन्म पुजी राखेर पनि केही हुँदैन। अब टक्क रहनुभयो, स्थिर हुनुभयो, भित्र विचारका बवण्डरहरू उठ्न थाल्छन्, भित्र छटपटी सुरु हुन्छ। अब किन महाकाली हो नि त, त्यो अनन्त रहस्यको यात्रा के के छ, के के छ भित्र। तपाईँले हजारौँ कुरा अनुभव गर्दै जानुहुनेछ। सबै अनुभवलाई आउँदै जान दिनुहोस्, तपाईँ स्थिर रहनुहोस्, सबैप्रति सजग हुनुहोस्। तपाईँको मूलाधारले हजारौँ कुरा बोल्न थाल्नेछ। त्यो मूलाधारभित्र लुकेको छ तपाईँको पुरै शरीर सञ्चालन गर्ने ऊर्जाको प्रणाली। त्यहाँ छन् ती पुरै ऊर्जा क्षेत्रहरू, ती नाडीहरू। त्यो मूलाधारमा तपाईँले फैलिएका नाडीहरू देख्नुहुनेछ। मूलाधारमा ध्यान दिन थाल्ने बित्तिकै तपाईँ पाउनुहुन्छ कि मूलाधारको रक्त सञ्चार बढ्न थाल्यो र त्यहाँ विद्युतीय गतिविधिहरू बढ्न थाले। अब देवी बन्न थाले, अब जुर्मुराउँछिन् तपाईँभित्रकी प्रकृति। अब तपाईँ जुर्मुराउनुहुन्छ, तपाईँमा एउटा नयाँ शक्ति, एउटा नयाँ प्रकाश आउँछ, जुन शक्ति अरू कुनै कारणले बाहिरबाट आएको होइन, भित्रको शक्ति जगाउनु भएको हो। ध्यान दिनुहोला, देवी कहिल्यै पनि भित्रबाट प्रकट हुन्छन् र देवी खुसी भएर देवतासँग वा सदाशिवसँग भेट्न जान्छन्। यो घटस्थापना हो। अभ्यास गर्नुहोस् र शुभकामना छ कि तपाईँको जीवनमा वास्तविक घटस्थापना घटित होस्।